गङ्गा दिदीको गाउँको पुरानो, त्यही भएर चाहिँ अहिले मैले दिदीलाई भेटाइसकेको छ।
कल्पतरु।
सो भित्रको भ्यू।
कालीप्रसाद रिजालज्यूलाई पनि अगाडि आएर
شايف عصافير ودماغي بتعمل.
So hello everyone guys, welcome to my new vlog. So आजको भ्लग चाहिँ के हुनेछ भने जस आज चाहिँ नाइट भ्लग एकदम बवाल हुनेछ होइन, हुन्छ नि। अब हामीले चाहिँ रातिको भ्लग गरिदिउँ आज चाहिँ, किनकि यस्तो पुरानो छ यार, पुरानो त छँदै हुन्छ। यहाँ चाहिँ लाइन यस्तो लाइन छ होइन, तुफान अगाडि संसार मान्छे छ, तर अन्धकारले देखेको छैन। यस्तो अब म बोलेको मात्रै आवाज आइरहेको छ, किनकि मेरो अनुहार त सेतो छ, तर त्यही पनि यहाँ आज अँध्यारो भएको कारणले गर्दाखेरि चाहिँ कालो आइरहेको छ। त्यही हो कि अब जाऊँ होइन, टक्कसँगले माथिको हेरिदिउँ। लन्डन ब्रिजमा आइसकेको छौँ। अब गीत पनि सुनिसक्नु भयो होला तपाईँहरूले, पर गीत भएको चाहिँ सुनिसक्नु भएको छ होला होइन। टक्कसँगले हामी चाहिँ आउँदैछौँ अनि अहिले चाहिँ पुलमा आइसकेको छौँ। पुल चाहिँ एकदम बवाल छ होइन। हाम्रो गाउँबाट चाहिँ मान्छे नै आज एउटा पनि आएको छैन होइन, हाम्रो गाउँमा त मान्छे नै छैन। यति मान्छेले त एउटा बे नै टार्ने मान्छे आएको छ होइन। आज कहाँ बस्नु हो त्यही हो होइन। ओके अहिले चाहिँ जाऊँ होइन। मेरो अनुहार राम्ररी देखेको छैन होला, त्यही हो, अँध्यारोको हो, यस्तै हो, चित्त बुझाएर हेरिदिनु होला होइन। त्यही हो, अहिले जाँदैछौँ हामी पुलमा। पुल यस्तो पारामा छ होइन, अब अँध्यारोमा यस्तै त हो नि होइन। ओके ल जाउँ, त्यही हो। ओ पुरै अनि यहाँ त अनि आज भाङ खाएको जस्तै हल्लिन्छ त अनि के हो अनि। ल ल ल ल ओइ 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 ल ल ल ल। अब चाहिँ हामी आइसक्यौँ। अब चाहिँ लाइट चाहिँ यस्तो बवाल बलिरहेको छ, देखिहाल्नु होला लाइट कस्तो बलेको छ होइन। अब चाहिँ हामी भित्र छिरौँ। अब एकदम चप्पल चप्पल खोलेर जानुपर्ने हुन्छ हामीले चाहिँ होइन। अनि हाम्रो बुनुहरू यहाँ छ होइन। के छ? ठिकै छ हाम्रो ब्युटिफुल बुनुहरू। अब हामी चाहिँ भित्र जाँदैछौँ होइन। एकछिन चाहिँ अब यताउति हेरिदिनु पर्ने हुन्छ हामीले। सो दाईहरू पनि त्यता हुनुहुन्छ। अब हामी चाहिँ एकछिन यहाँ बस्थ्यौँ अनि मात्रै भित्र पसिसकेको छौँ। अब यहाँ चाहिँ हामीले अनुहार सेकाउनु पर्ने हुन्छ होइन। अब अनुहार अलिक मजाले सेकौँ यस्तो यस्तो गरेर होइन।
व्याप्तं येन चराचरं
ओके खोइ कसरी हो, तातो भयो यार, के चाहिँ भयो? यस्तो गरिदिउँ न। ओ विशाल हो,
तत्पदं दर्शितं येन
राष्ट्रपति भलिबल प्लेयर थियो होइन, राष्ट्रपति भलिबल यसले गर्दा जिताएको थियो एक फेस चाहिँ होइन, भरे पनि तैँले गर्दा जितेको होइन।
तस्मै श्री गुरुवे नमो।
त्यही हो होइन। अहिले चाहिँ हामी
One of the best volleyball player पनि भन्दैन अनि।
बेस्ट यही हो, यही हो, मलाई थाहा छ, मलाई थाहा छ, यही हो।
तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः।
भर्खर आएको यार, भर्खर आएको यार। ए ल भयो भयो ताप्छौँ न हामी चाहिँ होइन। अब यहाँ चाहिँ बबाल तरिकामा बसिरहेको छौँ। अब यही मात्रै तापेर अब हामीले अरू पनि हेर्नुपर्ने हुन्छ नि त यताउता भित्र पनि होइन।
नमः शिवाय परमात्मने
केही भन्नु छ बाबा? कहाँबाट मजा यार, त्यो बुनुहरू हो, त्यही हो, यहाँ चाहिँ एकदम बवाल भइरहेको छ। अब हामी चाहिँ भित्र जाऊँ होइन। मेरो भोइस पनि राम्रो सुनेको छैन, किनकि अहिले म बाहिर छु नि त, भित्र पुजारीले गर्दा त्यही भएर सुनेको छैन अहिले म। त्यही हो, अब भित्र जाऊँ। सबजना दाइहरू यहाँ चाहिँ हामी भित्र पसिसकेको छौँ होइन। भाइ पानी खाँदैछ यहाँ होइन। त्यही हो, अहिले चाहिँ हामी भित्र जाऊँ, भित्र पसिसकेको छौँ।
परम मंगलमय परम परमेश्वर अकारण करुणा वरुणालय वाले भक्तवाञ्छा कल्पतरु
सो भित्रको भ्यू देखिहाल्नु होला, दिउँसोभन्दा उज्यालो छ यार भित्र त यार, दिउँसोभन्दा उज्यालो रहेछ यार यहाँ त।
तड़ित वृंदित बिंद पीताम्बरधारी मोरमुकुट भगवान बालकृष्ण प्रभुको साक्षात मानव प्रतिमूर्ति सेवाधारी महाद्वार
ओके केटाहरू उता गएको छ, म अनि त्यतै त जानु पऱ्यो नि होइन। एकदम पारामा अब केटाहरू गएतिर म त अफकोर्स जानै पऱ्यो होइन।
सप्ताह भक्ति याग महायज्ञ एवं धनधान्य महायज्ञ
त्यही हो होइन। सबजना मान्छेहरू देखिहाल्नु भयो होला, एकदम ह्यान्डसम ह्यान्डसम, एकदम बबाल बबाल।
श्री नर्मदेश्वर महादेव मन्दिरको प्राङ्गणमा
ओके हामी अब यता सबको भ्यूहरू देखाउनु पर्ने हुन्छ, किनकि हामी लास्टमा बस्छौँ, अगाडि बस्छौँ भने त अब देखिँदैन नि त परदेखि।
आज
अनि परसम्मको चाहिँ हामीले देखाउनको लागि चाहिँ अहिले हामी लास्टतिर आइसकेको छौँ, देख्न सक्नुहुन्छ होला एकदम पारामा।
शिवरात्रिको पावन अवसरमा शिवरात्रिका दिन
तर आज मान्छे कम छ, किनकि म आएँ नि त, म आएपछि सब मान्छेहरू गायब हुन्छ होइन।
हामीले धुमधाम
त्यही हो। आइज।
बाबा भोलेको परम पावन दिन भोले बाबाले के सम्झनुहुन्छ होला? यहाँका भक्तजनहरूलाई मैले बाणी दिएको, मैले हात दिएको, यसको औचित्य के हो आफै बुझ्नु होला। हाम्रो मध्यमा उपस्थित हुनुहुन्छ, उहाँलाई अगाडि आएर मण्डपको अगाडि हाम्रो मध्यमा उपस्थित हुनुहुन्छ, उहाँलाई अगाडि अध्यक्षज्यूका बहादुरीबाट यो सम्मान ग्रहण गर्नका लागि करबद्ध प्रार्थना गर्न चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु। यसरी नै शिव शताक्षी पुर्याइदिनु भएको छ। कालीप्रसाद रिजालज्यूलाई पनि अगाडि आएर सम्मान दिनका लागि आग्रह गर्न चाहन्छु। र भक्तजनहरूलाई करतल ध्वनि जोरदार तालले सम्मान जनाइराख्नुहोला। यस्ता दानवीर दाताहरूलाई सम्मान गर्न पाउनु हाम्रो अहोभाग्य हो। यस्ता दानवीर दाताहरूको नाममा हामीले ताली बजाउन पाउनु बडा सौभाग्यको कुरा छ, भोलिदेखि पाइँदैन। तसर्थ आज हजुरहरूले त्यसमा उहाँको उत्तरोत्तर प्रगतिको भगवानसँग कामना गर्न चाहन्छु। गोविन्द काफ्लेज्यू जय होस्, कल्याण होस्, उहाँको परिवारप्रति भगवानले असीम अनुकम्पा बनाइराख्नुहोस्। सन्तहरूको आगमन जो जङ्गम तीर्थका रूपमा हामीले मानेको छौँ, सौभाग्यले मात्र प्राप्त हुन्छ।
हामी चाहिँ सब डान्सहरू हेरिरहेछौँ, एकदम रमाइलो भइरहेछ।
सन्त समागम हरिकथा, अघि पनि निवेदन गरेँ, सन्त समागम र हरिकथा
अनि हाम्रो दाइ यहाँ हुनुहुन्छ, दाइलाई
क्षेत्रको एकदम उत्कृष्टवाला
तुलसी दुर्लभ हो, बडा दुर्लभ
हजुर
हुन्छ र हामीलाई आज सौभाग्यले प्राप्त बनेका छन् कर्महरू दुईटै कुरा, सन्तहरूको समागम र हरिकथा।
पुरानका डाइरेक्टर
केही भन्नु छ भने भनिदिइहाल्नु है त।
तसर्थ
के भन्नु, केही सुनिँदैन।
आज हाम्रो मध्यमा यो गरिमामय पण्डालभित्र गोलोक गोवर्धन
भन्नु भनेपछि सुनिहालिन्छ नि, केही भन्नु छैन।
कविता भन्नु छ, यहाँ मुड छैन।
गौशालाका संस्थापक अध्यक्ष संरक्षक आचार्य श्री नन्दकिशोर भरद्वाजजी महाराजजीको शुभागमन यहाँ
ए अहिले मुड अब कविता यहाँ चाहिँ भजन होला, कविता चाहिँ उता कविता जानुपर्छ। त्यही होइन, ओके ल अब हामी चाहिँ बजौँ। एकदम रमाइलो पनि गरिरहेछ, एकदम हुन्छ नि यस्तो भित्रैबाट जोस आइरहेछ मलाई नाच्न होइन।
भइसक्नु भएको छ र अघि पनि मैले निवेदन गरेँ, हामी हाम्रो आज प्रमुख अतिथिको रूपमा उहाँलाई आज हामीले पाउने त्यो सौभाग्य हामीलाई प्राप्त भएको छ भनेर एकपल्ट जोरदार तालीले सम्मान जनाइदिनु होला।
अर्को पालि चाहिँ म फिक्स नाच्छु, अरू ननाचे नि म नाच्छु। भित्रैबाट कहिले नाच्नु ननाच्नु भएको छ, ओके होइन, त्यही हो। हेरौँ, हेर्दै जाऊँ, राम्रो राम्रो पनि छ।
र उहाँको
ल ल ल ल आजको शिवरात्रि हामी
खेप रूपी संसारमा कर्मको फल भोग्न आएका हौँ। कर्मको फल भोगिसकेपछि त्यो दरबारमा नै जानुपर्छ। एक बार जयकार लाउनु त राधे राधे। हामी आफ्नो अरूको होइन, आफूले आफूलाई चिन्नका लागि परमात्माको हामीले के गर्नुपर्छ? चिन्तन गर्नुपर्छ। के को आधारमा? शास्त्रको आधारमा। भागवत भनेको सम्पूर्ण वेद वेदान्त उपनिषद आदिको सार हो। अब यो सारलाई मनन गरेर हामीले के गर्ने? आफ्नो हृदय रूपी कोठरीमा सजाउने। हृदय रूपी यो बर्तन, अन्तकरण रूपी बर्तन, मन बुद्धि चित्त अहम रूपी यो बर्तनमा हामीले जन्म जन्मदेखि गरेका कर्महरूको जुन नराम्रा कर्म गर्यौं त्यसको फल भनेको मैलो।
म चाहिँ अहिले निक्लिसकेको छु होइन, 9:30 10 बज्न आँटेको छ।
अत्यधिक बढेको छ, महिलाहरूमा चेतनाको कमी छ।
मलाई निन्द्रा पनि लाग्न आँटेको छ, निन्द्रा लाग्न आँटेको छ।
हामी महिलाहरूलाई आत्मनिर्भरता कसरी बनाउने, महिलाहरूलाई सुखी र समृद्धि कसरी बनाउने भन्ने कुरामा हामी चिन्तित छौँ।
त्यही भएर चाहिँ अहिले म अब घर जाँदैछु होइन। अनि यहाँ भाइ र म छौँ, अनि भाइले चाहिँ चटपटे खाऊँ भन्दैछ। अब चटपटे खाना हामी एकछिन बस्छौँ होला। अनि त्यही भएर टक्कसँगले हामी गाइस टक्कसँगले म चाहिँ यहाँ पुराणमा आउँदाखेरि चाहिँ हाम्रै दिदी गङ्गा दिदीको गाउँको पुराण हो।
म आफूले पनि एउटा समस्या भयो भने तपाईँहरूले सिधै नगरमा आएर कुरा गर्नुभयो भने तपाईँहरूलाई पनि उद्धार गर्न
त्यही भएर चाहिँ अहिले मैले दिदीलाई भेटाइसकेको छु। ल दिदी, ल भनिदिनु।
कस्तो दिदीलाई मात्र भनेको, यहाँ बहिनी पनि छ
सकिन्छ भन्ने उद्देश्यका साथ म अघि बढेको छु।
ल ल ल भन ल।
त।
अब हाम्रो गाउँमा आयो भाइ होइन, त्यति टाढोदेखि आयो।
त्यसैले यो
त्यत्रो टाढोदेखि हिँडेर
विशाल दादा।
ठाउँमा पवित्र
आएको म।
ल अब
मन्दिरमा मैले कुरा गर्नुभन्दा पनि तपाईँहरूका
अनि हाम्रो गङ्गा दिदीलाई भेट्न पनि आएको, आज आउनुहुन्छ कि आउनुहुन्न भनेर।
विशाल दादाको भ्लगमा हामी पनि आएका छौँ।
हरेक समस्यामा आज म सँगै छु।
लाइक, कमेन्ट, सब्सक्राइब।
नमस्ते सर,
सब्सक्राइब सबै गरिदिनु होला।
सुखमा होस् दुःखमा होस् तपाईँहरूको साथमा म सधैँभरि रहनेछु र तपाईँहरूको विकास र
त्यही गरिदिनु होला होइन। हामी चाहिँ एकदम र मेरो अनुहारै आएन। ल केही भन्नु छ अरू दिदी?
हजुर,
उन्नतिका लागि म
हजुर, अरू केही भन्नु छ?
अरू के भन्नु छ मेरो भाइको छिटो छिटो 1K पुऱ्याइदिनु सबैभन्दा छिटो।
साथमा रहिरहनेछु। तपाईँहरूले अन्यथा नसोचिकन यही गाउँकी दिदीबहिनी हो भनेर तपाईँहरूले मलाई जहिले पनि सम्झेर
तर अघि म दिदीकै घरबाट आएको थिएँ, टक्कसँगले यसो हेरेको लाइभमा बस्न आँटे जस्तो लाग्यो। अनि ट्याक्कै म सरे सरे त आएँ। ओके ल त्यही हो होइन।
ए हो।
जुन घडीमा आएर मलाई भेटे पनि।
ल ल। सो गाइस टक्कसँगले म चाहिँ यता पुलतिर आइसकेको छु होइन। पर पुराणबाट चाहिँ म यता फर्किसकेको छु हुन्छ नि। एकदम निन्द्रा लाग्यो क्या, आँखाहरू अब त्यो पुराण सुन्न त एकदम बबाल मजा आइरहेको थियो हुन्छ नि। सुन्दा सुन्दै आँखाहरू पोलेर एकदम होइन, त्यही हो होइन। त्यो चाहिँ अनि गङ्गा दिदीलाई पनि भेटाइरहेको थिएँ मैले होइन टक्कसँगले। अब उनीहरूकै गाउँतिर हो नि त, उसकै घर छेउछाउै हो नि त। अनि त्यो पुराण चाहिँ अनि त्यही भएर ऊ पनि आएको थियो। अनि त्यही हो, अहिले चाहिँ हामी पुलतिर झुलुङ्गे पुलतिर आइसक्यौँ। अनि जहाँ गएको अब चाहिँ घर फर्केको, धेरै निन्द्रा लाग्यो नि त। अनि ओभरै कति अहिले कति बज्यो, 10 10:30 भयो होला, 10:30 भइसकेको छ होइन। अनि त्यही भएर निन्द्रा लाग्यो। अनि छिटै सुत्ने बानी होइन। अब गर्लफ्रेन्ड भएको गर्लफ्रेन्डसित च्याटिङ च्याटिङ यताउता गरेर मान्छेहरू अब 12-1 बज्छ। म त झ्याप्पै सुत्दिन्छु, अब न कोही न कोही, त्यही हो, झ्याप्पै सुतिहाल्छु म होइन। अनि त्यही भएर चाहिँ छिटै निन्द्रा लाग्छ क्या मलाई चाहिँ हुन्छ नि। 8:30देखि 8:30सम्म चाहिँ सुत्छु। ओके ल अहिले चाहिँ जाउँ। सो गाइस टक्कसँगले म घर पनि आइसकेको छु होइन। घरमा चाहिँ यहाँ चाहिँ अब ढोका बन्द छ, यहाँ चाहिँ भित्र कराउँदैछु म होइन। अब ढोका खोल्न लाउनु पऱ्यो नि त, त्यही हो। मम्मी छिटो खोल्नु न हौ। के गर्नु गाइस, अब ढिलो आएपछि यस्तै हो होइन। अघि ढोका बन्द गर्नुहुन्छ, त्यही हो गाइस। आजको भिडियो चाहिँ मैले यति इन्डिङ गर्ने विचार गरिसकेको छु। Okay, thank you for watching the video. Video हेरिसक्नु 1 लाख 1 share of course गर्नु होला। तपाईँहरूकै मायाले यहाँ पुर्याउनु हुन्छ, अझै माथि पुर्याइदिनु भन्ने आशा चाहिँ पूर्ण आशा गर्दछु। त्यही हो। ओके, अर्को भिडियोमा भेटौँ। अब अँध्यारोको भिडियो हाम्रो आउँदैन होइन, यस्तै बेला बेलामा मात्रै हो। Okay, see you next video. Okay, bye bye.